हामीले यहाँनिर यो बिलिङको बारेमा हेर्दै थियौँ। यसमा विशेष गरी चाहिँ हाम्रो अब इफ कन्डिसनको बारेमा तपाईँहरूले थाहा पाउनुपर्छ। इफ कन्डिसन भनेको चाहिँ सिम्पल खालको इफ कन्डिसन सोध्छ, त्यसमा एक्सट्रिम गाह्रो खालको सोध्दैन। मल्टिपल इफ कन्डिसन लगाउनेसम्म चाहिँ सोध्न सक्छ। जस्तो कि यसको केसमा पनि हामीले डिस्काउन्ट चाहिँ 10% हुन्छ भनेर हेरिरहेको थियौँ। यो डिस्काउन्ट 10% चाहिँ कस्तो केसमा हुँदो रहेछ, हामीले यसमा डिस्काउन्ट सिम्पल यसमा 10% मात्रै डिस्काउन्ट राख्दाखेरि कसरी आउँछ भन्ने कुरा गर्न सक्छौँ होइन। यो 10% भनेको चाहिँ हाम्रो आइको डिस्काउन्ट यहाँनिर यो 10% राखिएको छ, जसमा चाहिँ यसरी यो अनुसार राखियो। र अर्को कन्डिसन के पनि भनेको थियो, यहाँनिर पनि भनेको थियो होइन। यो त्यसपछि यसलाई मैले हाइड गरिदिएको थिएँ। यो हाइड गर्दाखेरि चाहिँ यो कन्डिसन हुँदाखेरि कसरी डिस्काउन्ट निकालिन्छ भन्ने कुरा गरेको थियौँ, जसमा हामीले इफ कन्डिसनको प्रयोग गर्न सकिन्छ भनेर भनेको थियो, जसमा भ्यालु टोटल भ्यालु जुन छ त्यो भ्यालुमा के चेक गर्नुपर्ने छ त्यो कुरा लेख्छौँ। अनि त्यसपछि F9 देखि F9 को 10% गरिरहेको थियौँ हामीले, होइन भने F9 को 2% भनेर भनिरहेको थियौँ। अब यसलाई यहाँभित्र F9 लेख्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब बाहिर लेखे पनि हुन्छ अथवा भित्र लेखे पनि हुन्छ, त्यो आफूलाई कसरी सजिलो लाग्छ त्यसरी हेर्न सकियो। मैले यसलाई के पनि गर्न सक्छु भने यहाँनिर F9 नलेखेर जुन मैले चेक गर्दैछु त्यो 10% र 2% चाहिँ के को आउने भन्दाखेरि यसको भनेर यसरी पनि भन्न सक्छु है, यसरी पनि भन्न सक्छु। तर यसरी बुझ्दाखेरि अप्ठ्यारो लाग्छ भने हामीले अहिलेको हिसाबमा अहिलेकै तरिकाले गर्न पनि पाइयो। सुरुमा मैले टोटललाई पर्सेन्टेजले मल्टिप्लाई गर्ने, तर त्यो पर्सेन्टेज कस्तो खालको आउनु पर्यो त, यदि यो जुन टोटल छ यो टोटल 50,000 भन्दा बढी छ भने 10% आउने, होइन भने 2% आउने पनि भनेर भन्न सकिन्छ। अब योभन्दा सजिलो मलाई अहिलेको जस्तो लाग्छ भने यसरी नै लेख्न पनि सकियो। अब यो चाहिँ आफूमा भर पर्ने भयो कसरी गर्ने भन्ने कुरा है। यसरी बुझ्नुहुन्छ भने यसरी नै लेख्नु, अहिलेको जसरी बुझ्नुहुन्छ भने अहिलेको जसरी लेख्नु है त। ठिक छ, यतिसम्म त समस्या भएन। अब यहाँ गर्नुपर्ने के भयो भनेदेखि यो अनुसार गर्नुपर्ने भयो, मल्टिपल इफ कन्डिसन होइन। यहाँनिर के छ अब, यदि टोटल चाहिँ 10,000 भन्दा कम छ भने, भन्नुको मतलब हामीसँग जति टोटल एमाउन्ट छ त्यो टोटल एमाउन्ट 10,000 भन्दा कम छ भने डिस्काउन्ट चाहिँ 5% दिनु पर्यो। टोटल 10,000देखि 20,000सम्म छ भने 10% हुन्छ र त्योभन्दा माथि छ भने 12% डिस्काउन्ट हुन्छ भन्ने कुरा यहाँनिर गरियो। अब यो क्वेसनमा हेर्दाखेरि हामीले सुरु कताबाट गर्ने भन्ने कुरा हुन्छ क्या। सानोदेखि सुरु गरेर ठुलोतिर लाँदा पनि हुन्छ, ठुलोदेखि सुरु गरेर सानोतिर आउँदा पनि हुन्छ। यो चाहिँ आफूमा भर पर्ने कुरा भयो, कसरी सुरु गर्ने भनेर हामी दुईटै फङ्सन लगाएर हेरौँ होइन, दुईटै कुरा चेक गरेर हेरौँ कसरी गर्न सकिँदो रहेछ भनेर। यहाँनिर म सानोदेखि ठुलो जान्छु, यता ठुलोदेखि सानोतिर आउँछु है त। यसमा यहाँनिर कन्डिसन मल्टिपल कन्डिसन चेक गर्नु पर्यो। एउटा त 10,000 रुपियाँ चेक गर्नु पर्यो, अर्को 10,000देखि 20,000सम्म चेक गर्नु पर्यो, त्यसपछि होइन भने बल्ल यसले चाहिँ 12% दिन्छ भनेर भन्नु पर्यो। ओभरअलमा सबै काम गर्दाखेरि हामीले केलाई नै चेक गर्नुपर्ने छ, टोटललाई नै चेक गर्नुपर्ने छ, यही टोटललाई चेक गर्नुपर्ने छ। त्यही भएर मैले यहाँनिर टोटलको नाम राखेँ, यो टोटलको भ्यालु क्लिक गरेँ है। यो भ्यालुमा चाहिँ हेर्नु, यो भ्यालुमा अब मैले चेक गर्नुपर्ने के छ भन्ने कुरा हेर्नु पर्यो। अब चेक गर्नुपर्ने कुरा चाहिँ लेस देन 10,000 भनेको छ नि, 10,000 भन्दा कम भयो भने, मतलब यही क्वेसन अनुसार मैले फलो गर्दै गर्दै जाने हो भने म लेस देन 10,000, यदि मैले चाहिँ यहाँनिर क्लिक गरेर ल्याएको भ्यालु 10,000 भन्दा कम छ भने के गर्नु पर्यो भन्दा यो भ्यालुको 5% क्यालकुलेसन गर्नु पर्यो होइन, भएको त्यति हो। अब होइन भने भन्दाखेरि हामी सिधै के गर्थ्यौँ, 2% राखेको थियो यो फङ्सनमा, तर यसरी सिधै 2% यहाँनिर गर्न पाइएन। यहाँनिर 10% भनेको छ, मैले यहाँनिर 10% भनेर यसरी गर्न पाइनँ, यहाँनिर यसरी 10% राखेर गर्न पाउँदिनँ म है। यसलाई चाहिँ कसरी गर्नु पर्यो भने फेरि कन्डिसन चेक गर्नु पर्यो क्या। यहाँनिर मेरो मल्टिपल कन्डिसन छ, फेरि अर्को कन्डिसन आयो यहाँनिर। यो अर्को कन्डिसन कसरी आयो भने अब बिट्विन भनेको छ नि यहाँनिर, बिट्विन भनेको greater than equals to 10,000 and less than equals to 20,000। यो बिट्विन भनेको चाहिँ 10,000 पनि पर्छ, 20,000 पनि पर्छ, यी बिचका सबै भ्यालुहरू पर्छन्। त्यही भएर मैले यहाँनिर मेरो यो कन्डिसन म्याच गर्यो भने के गर्ने भन्ने कुरा सुरुमै गरेँ, होइन भने भनेर फेरि यदि भन्नु पर्यो क्या। यहाँनिर फेरि इफ कन्डिसन चेक गर्नु पर्यो, जसमा हामी के गर्दैछौँ, यो amount greater than equals to 10,000 भयो, यो भयो नि होइन। तर हेर्नु है समस्या अब यहाँनिर के हुन्छ भने यहाँ दुईवटा कन्डिसन एकैचोटि चेक गर्न मिल्दैन क्या, दुईवटा कन्डिसन एकैचोटि यहाँनिर चेक गर्न मिल्दैन। अब त्यस्तो कन्डिसनमा मैले दुईवटा तरिकाले काम गर्छु, एउटा कि त यहाँभित्र एन्ड लगाएर काम गर्छु, अर्को कि त यहाँनिर एन्ड नलगाइकन काम गर्छु। अब सजिलो कसरी हुन्छ हेरौँ। मेरो यो भ्यालु 10,000 भन्दा सानो भन्ने बित्तिकै यो यसले यहाँनिर कभर गरेको 10,000 भन्दा सानो। अब 10,000 भन्दा ठुलो हुन्छ भने त्यो यहाँनिर क्यालकुलेसन नगरेर कहाँ पुग्छ, यहाँनिर पुग्छ। यो अर्को इफ कन्डिसनमा गयो नि, यो 10,000 भन्दा सानो हुँदाखेरि त मेरो क्यालकुलेसन भइहाल्यो, 5% सकिगयो।
यदि 10,000 भन्दा सानो छैन, 10,000 भन्दा ठुलो छ भने कतिसम्म चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने छ त? 10,000 भन्दा ठुलो, 10,000 र 10,000 भन्दा ठुलो सँगसँगै कहाँसम्म आउनु पर्यो? 20,000 र 20,000 भन्दा सानोसम्म आउनु पर्यो। 10,000 भन्दा सानो त यहाँ आइगयो, अब बाँकी सबै ठुलो हुन्छ, तर त्यो ठुलो चाहिँ कहाँसम्म मात्र पुग्नु पर्यो त? लेस देन इक्वल्स टु 20,000, यसरी गर्न सकिन्छ है। एन्ड प्रयोग नगर्ने हो भने चाहिँ, एन्ड प्रयोग नगर्ने हो भने चाहिँ यसरी गर्न सकिन्छ। हेर्नु, जसले चाहिँ के गरिदिन्छ, 10,000 भन्दा ठुलोलाई यहाँबाट इग्नोर गरेर यता पठाइदिन्छ, जसमा के चेक गरौँ, 10,000 भन्दा ठुलो कतिसम्म हुनु पर्यो? 20,000 भन्दा सानो, 20,000 र 20,000 भन्दा सानोसम्म हुनु पर्यो। यदि चेक गर्दैछौँ भने हाम्रो अब कति पर्सेन्ट हुन्छ अरे? 20,000 भन्दा सानोमा भन्दा 10% हुन्छ भनेर यहाँ क्वेसनमा भनेको छ। कसको 10%? यसको 10% भनेर यसरी मैले लेखिदिएँ। अब होइन भने केही छ त अर्को कन्डिसन? छैन, यहाँनिर सिधै 12% मात्र भनेको छ। यहाँनिर सिधै मैले यसको के गरिदिन्छु, 12% गरिदिन्छु के। हेर्नु, अब ब्राकेट कतिवटा ओपन भएको छ त्यतिवटा ब्राकेटलाई मैले क्लोज गरिदिनुपर्छ। इफ कन्डिसनमा तिनवटा प्यारामिटर दिनुपर्दो रहेछ। पहिलो इफ कन्डिसनको फर्स्ट प्यारामिटर यो भयो, जसमा कमाले छुट्याइयो। यदि यो कुरा म्याच गर्यो भनेदेखि हामीले यहाँनिरको प्यारामिटर प्रोभाइड गरेको छ, सेकेन्ड प्यारामिटर भयो। त्यसपछि यो लास्टको थर्ड प्यारामिटर जसमा हामीले इफ फङ्सनै दिएको छ, इफ कन्डिसनै प्रोभाइड गरेको छ। अब यो इफ कन्डिसन भित्र पनि तिनवटा कुरा हुँदो रहेछ। फर्स्टमा कन्डिसन म्याच भयो, यो कन्डिसन म्याच गर्दाखेरि हाम्रो 10,000 भन्दा बढीको एमाउन्ट आयो भनेदेखि यहाँसम्म आउँदो रहेछ, जसमा के भयो, 20,000 र 20,000 भन्दा तलको भ्यालुहरूसम्म चेक गर्यो। यो 10,000 भन्दा तलसम्म जाँदैन, किन भन्दा 10,000 भन्दा तल यहीँनिर भएको हुनाले यसले 10,000 र 10,000 भन्दा माथिसम्म मात्रै यसले चेक गर्छ, जसमा 10% क्यालकुलेसन गऱ्यौँ सेकेन्ड प्यारामिटरमा र थर्ड प्यारामिटरमा रिमेनिङ भ्यालुहरू जति पनि 20,000 भन्दा माथिका भ्यालुहरू छन् ती भ्यालुहरूमा चाहिँ 12% क्यालकुलेसन गर्ने भनेर हामीले यसरी फर्मुला बनायौँ। अब मैले यति गरेँ भने मेरो 12% आउँछ होइन, तर यही कुरा यदि मैले 15,000 भन्यो भने त्यहाँनिर 1500 आउँछ कि, त्यसपछि 1500 आयो। किन 1500 आयो भन्दा मेरो यो भ्यालु चाहिँ 10,000 भन्दा माथि 20,000, 20,000 भन्दा तल पुगेको छ यो। अब यसैलाई मैले 9,000 गरिदिएँ भने यसको 5% मात्र क्यालकुलेसन हुन्छ, जुन 9,000को 10% 900 हुन्थ्यो, 900को आधी 450। यसरी क्यालकुलेसन हुन्छ मल्टिपल इफ कन्डिसन प्रयोग गर्ने हो भने चाहिँ। सुरुमा हामीले यहाँनिर F9 check गऱ्यौँ। F9 भनेको मेरो टोटल भ्यालु, यो टोटल भ्यालु मैले 10,000 भन्दा सानो भ्यालुसँग चेक गर्दैछु, जसमा मैले लेस देन भनेर साइन प्रयोग गरेँ। यो भ्यालु लेस देन 10,000 भन्दा सानो छ भने यसमा 5% क्यालकुलेसन गरेर राखिदिने, टोटलको 5% आउनु पर्यो। होइन भने यदि यो भ्यालु जुन टोटल छ यो भ्यालु 20,000 भन्दा सानो छ भने, 20,000 र 20,000 भन्दा सानो छ भने कहाँसम्म, 10,000 भन्दा माथिसम्म मात्र, किन भन्दा 10,000 यहाँनिर आइसक्यो है। यो छ भने यसले के गर्ने, 10% गर्ने भनेर भन्छ। होइन भने टोटलको 12% गर्ने। कस्तो केसमा 12% हुन्छ, 20,000 भन्दा ठुलो छ भने मात्र 12% आउँछ यहाँनिर है भ्यालु, 20,000 भन्दा ठुलो छ भने मात्र 12% भ्यालु आउँछ। अब यसलाई ठुलोबाट कसरी गर्ने भन्ने पनि हेरौँ है त। जस्तो कसरी गरिन्छ भने इफ कन्डिसन, अब ठुलोबाट गर्नुपर्ने भयो भने हामीले क्यालकुलेसन गर्नुपर्ने यही टोटल हो। यसमा यदि 20,000 भन्दा बढी आयो भने भन्नु पर्यो, 20,000 भन्दा बढी आयो भने के हुन्छ, यसको कति पर्सेन्ट छ, 20,000 भन्दा बढी आउँछ भने 12% छ नि, यसको म 12% राखिदिन्छु। अब 20,000 भन्दा बढी आयो भने त यो भयो, तर अब 20,000 भन्दा कम भनेको कहाँसम्म हुनु पर्यो त, हेर्नु त कहाँसम्म हुनु पर्यो 20,000 भन्दा कम, सानो भन्दाखेरि ग्रेटर देन इक्वल्स टु 10,000 यसरी गर्नु पर्यो। अब यो ग्रेटर देन इक्वल्स टु किन प्रयोग गरियो त भन्दाखेरि बिट्विन भनेको छ। बिट्विन किन भनौँ, बिट्विन 10,000देखि 20,000 भनेको छ, त्यही भएर हामीले यहाँनिर इक्वल्स टु साइन प्रयोग गरेनौँ, किन भन्दा बिट्विनमा पर्छ यो 20,000, तर 20,000 भन्दा माथि हुने बित्तिकै भनेको छ, त्यही भएर यहाँ इक्वल्स टु साइन आएन। तर यहाँनिर इक्वल्स टु साइन आयो, किन इक्वल्स टु साइन आयो भन्दा क्वेसनले बिट्विन भनेको छ, 10,000देखि 20,000सम्म भनेको छ, त्यही भएर यसमा 10,000 पनि पर्छ। यसमा यो 10,000 कतिखेर चेक हुन्छ, यदि यो भ्यालु 20,000 अथवा त्योभन्दा कम छ भने यहाँनिर आउँछ। कतिखेरसम्म यहाँनिर आउँछ, यो भ्यालु 10,000 अथवा 10,000 भन्दा माथि छ भने मात्र। माथि फेरि 20,000 पनि, 20,000 भन्दा माथि पनि माथि त पर्ने भयो, तर कतिखेरको केसमा पर्ने भयो, यो फल्स भएपछिको केसमा मात्र आउने भयो यतापट्टि। जुन केसमा हामी के गर्छौँ, यसको कति पर्सेन्ट हुन्छ, 10% क्यालकुलेसन हुन्छ, होइन भने यसको 5% क्यालकुलेसन हुन्छ। यो अगाडि पछाडि जसरी जताबाट गर्नुभयो भने पनि आउने भ्यालु भनेको एउटै हो है। यताबाट गर्नुभयो भने पनि हुन्छ, उताबाट गर्नुभयो भने पनि हुन्छ, यो तरिकाले गर्नुभयो भने पनि हुन्छ, सुरुदेखि म्याक्सिमम भ्यालुलाई चेक गर्दै गर्दै आएर यसरी गर्नुभयो भने पनि हुन्छ, अथवा सानो भ्यालुलाई चेक गर्दै गर्दै गएर गर्नुभयो भने पनि हुन्छ। यही क्वेसनलाई अर्को तरिकाले गर्ने हो भने कसरी गर्न सकिन्छ, तपाईँहरूले यहाँ इफ कन्डिसनमा एन्ड पनि प्रयोग गर्न सक्नुहुन्छ बिट्विनमा है। बिट्विनमा एन्ड चाहिँ कसरी प्रयोग गरिन्छ त, यहाँनिर हेरौँ, इक्वल्स टु इफ, यदि यो भ्यालु जुन टोटलको भ्यालु छ यो भ्यालु यो भ्यालु चाहिँ लेस देन कति हुनु पर्यो, 10 1 2 3, 10,000 भन्दा सानो छ भने यो भ्यालुको 5% क्यालकुलेसन गर्ने भनेर भन्यौँ। होइन भन्नु पर्यो, होइन भने यदि र भनेर प्रयोग गर्छौँ क्या, यो भनेको एन्ड भनेको चाहिँ र हो। र चाहिँ कस्तो खालको हुन्छ त, कि त यो ग्रेटर देन इक्वल्स टु 10,000 हुनु पर्यो र कहाँनिर हुनु पर्यो, यो value less than equals to 20,000 हुनु पर्यो। यो अब बिट्विन भन्दाखेरि चाहिँ योदेखि बढी भएको र यो अथवा योभन्दा कम भएको भ्यालु छ भने भन्न खोजेको है। बिट्विनलाई हामी यसरी कुरा गर्छौँ। Greater than equals to and भन्ने फङ्सन युज गऱ्यौँ, यो भनेको र भनेर बुझ्नु पर्यो, जसमा के हुँदो रहेछ, यो भ्यालुलाई चेक गरिँदो रहेछ र यो भ्यालुलाई चेक गरिँदो रहेछ। यो दुइटै कुरा म्याच हुनु पर्यो। यो यहाँनिर बिचको भ्यालु चाहिँ के हुनु पर्यो, 10,000 र 10,000 भन्दा कम पनि हुनु पर्यो र यो के हुनु पर्यो, सरी बढी पनि हुनु पर्यो र यो के हुनु पर्यो, यो चाहिँ लेस देन 20,000 पनि हुनु पर्यो। ठिक छ, यो लेस देन इक्वल्स टु 20,000 पनि हुनु पर्यो। यो दुइटै म्याच हुनु पर्यो। अनि यो दुइटै म्याच भयो भने मात्र यो कन्डिसन म्याच हुन्छ। यस्तो केसमा चाहिँ हाम्रो के हुनुपर्ने छ अरे, यसको 10% क्यालकुलेसन हुनुपर्नेछ, होइन भने यसकै 12% क्यालकुलेसन हुनुपर्नेछ। यति गर्नुभयो, ब्राकेट ओपन ब्राकेट क्लोज, यो दुइटालाई मैले क्लोज ओपन क्लोज भएको ब्राकेटलाई ओपन भएकोलाई क्लोज पनि गरिदिएँ। यति गरेर इन्टर गरेँ भने मेरो एउटै आयो। यहाँनिर हेर्नु सबैमा एउटै आउँछ। जस्तो यसलाई मैले 5,000 बनाइदिएँ भने सबैमा 5% मात्र क्यालकुलेसन हुन्छ, यहाँदेखि यहाँसम्म है। अब यसलाई मैले 12,000 बनाइदिएँ भने सबैमा 10% क्यालकुलेसन हुन्छ। यसलाई मैले 24,000 बनाइदिएँ भने सबैमा के भयो, त्यही 12% क्यालकुलेसन भयो। यो चाहिँ तिनटै तरिकाले जसरी लगाउनुहुन्छ है, यो तरिकाले फङ्सन बनाए पनि, फर्मुला बनाए पनि ठिक छ, यो तरिकाले होइन, यो तरिकाले बनाए पनि ठिक छ, अथवा यो तरिकाले बनाए पनि ठिक छ। यो तिनटै तरिका जसरी बनाए पनि हामीले पाउने रिजल्ट चाहिँ एउटै हुन्छ। यसमा यो तरिकाले बनाए पनि भयो, यसलाई यो तरिकाले बनाए पनि भयो, अथवा यो तरिकाले बनाए पनि भयो। जसरी बनाए पनि हाम्रो रिजल्ट एउटै आउँछ। यो कन्डिसन म्याच हुनु पर्यो, खालि क्वेसनले सोधेको अनुसार म्याच हुनु पर्यो। सजिलो कसरी हुन्छ त्यसरी गर्ने हो हामीले। यो फङ्सनमा हामीले समको बारेमा कुरा गरिहाल्यौँ, काउन्टको बारेमा कुरा गरिहाल्यौँ, काउन्ट कसरी गरिन्छ भनेर। त्यसपछि एभरेजको बारेमा पनि कुरा गऱ्यौँ, एभरेज कसरी निकालिन्छ भनेर। त्यसपछि यो मिन कसरी निकालिन्छ, म्याक्स कसरी निकालिन्छ भन्ने कुराहरू गऱ्यौँ होइन, मिन म्याक्सको कुराहरू। अनि टुडे फङ्सनले के गर्छ भन्ने कुरा मैले यहाँ लेखिदिएको छु, डिस्प्ले आजको मिति निकाल्छ भनेर भन्ने कुरा गऱ्यौँ। ऱ्याङ्क कुनै पनि यस्तो खालको नम्बर लिस्टहरू मध्येबाट नम्बरको पोजिसन कहाँनिर छ भनेर हेर्नुपर्ने भयो भने हामीले ऱ्याङ्कको प्रयोग गर्छौँ। अनि डेट डिफ भनेको चाहिँ स्मलर डेट र बिगर डेटको बिचमा डिफ्रेन्सेस चाहिँ इयरमा निकाल्ने कि महिनामा निकाल्ने कि दिनमा निकाल्ने कि कस्तो गरी निकाल्नु पर्ने छ त्यसको आधारमा हेर्ने हो भने हामी डेट डिफ भन्ने फङ्सनको प्रयोग गरेर निकाल्छौँ होइन। डिफ्रेन्सेस बिट्विन टु डेट भनेर भन्न सक्ने भयो। कन्काटिनेसनले के गर्दो रहेछ, दुईवटा डेटाहरूलाई मर्ज गरेर एउटा डेटा बनाइदिने काम गर्दो रहेछ। जस्तो कि फर्स्ट नेम र लास्ट नेमलाई मर्ज गरेर फुल नेम निकाल्नु पर्ने भयो भने हामीले कन्काटिनेसनको प्रयोग गर्न सक्छौँ होइन। अनि सम इफ भनेको के हो, कन्डिसन अनुसार सम गर्नुपर्ने भयो भने हामीले सम इफको प्रयोग गर्छौँ भनेर कुरा गरिरहेको थियौँ। ल होइन, यो एज निकाल्ने भन्ने कुरा हामीले गरिरहेको थियौँ। एज निकाल्दाखेरि चाहिँ मेनली तपाईँहरूले यो जुन डेट अफ बर्थ छ, यो डेट अफ बर्थको डेटको फर्मेटिङ भन्ने कुराहरू चाहिँ मिलाउन सकिन्छ। यो एक्सेलको फाइल कहाँ छ, तपाईँहरूलाई ड्राइभमा सेयर गरेको एक्सेलको फाइलमा यो सबै डेटा छ। यो डेटामा चाहिँ राखिएको छ अलरेडी यो डेट अफ बर्थ, मैले त्यही अनुसार सेयर गरेर राखिसकेको छु। यो जेन्डर थियो कि थिएन, थिएन भने यो एउटा कोलम थपेर यसमा यो यसरी राखिदिनु, किनभने तलको क्वेसनमा हामीले त्यही अनुसार चाहिँ राखेको छ। छैन भने यो राख्नु अनि यसलाई मेल फिमेल भनेर सेट गरिदिनु। अब डेट अफ बर्थमा मेरो फर्मेटिङ मिलेन, डेटाको फर्मेटिङ मिलेन भने हामीले यहाँनिर डेट भनेर छान्छौँ होइन। यो डेट चाहिँ यहाँनिरबाट छान्ने, सर्ट डेट र लङ डेट भनेर। र अझै मलाई चाहिँ सुरुमा वर्ष महिना अनि चाहिँ गते निकाल्नु पर्ने छ भने त्यस्तो केसमा हामीले यहाँ यो जुन एरो छ नि, यो सानो एरो सेलेक्सन गऱ्यौँ सुरुमा, सेल सेलेक्सन गरेर यो सानो एरोमा क्लिक गर्दाखेरि यो फर्मेट सेल भन्ने अप्सन खुल्छ, जुन चाहिँ अलरेडी सेलेक्टेड छ डेट। अनि यतापट्टि साइडमा यो डेट सेलेक्सन छ, यतापट्टि साइडमा हेर्नुभयो भने यसको फर्मेटिङ छ, कस्तो खालकोमा राख्ने भनेर। मैले यसबाट फर्मेटिङ चेन्ज गर्न मिल्छ कि कस्तो खालको फर्मेटिङमा राख्नुपर्ने हो, यो इङ्ग्लिस डेटको formatting, long date, short date, date and time कसरी राख्नुपर्ने हो, सबै यहाँबाट मिलाउन मिल्छ। अब मलाई यो खालको फर्मेटिङमा डेटा चाहिएको छ भने मैले यसलाई क्लिक गरेँ अनि यसलाई क्लिक गरेर म ओकेमा क्लिक गर्छु है। यति गरेर मैले ओकेमा क्लिक गरेँ भने मेरो डेटको फर्मेटिङ चाहिँ अघिकोबाट चेन्ज भएर यतापट्टि आयो। यसरी यो फर्मेटिङ यसरी मिलाउन सकिँदो रहेछ। र त्यसपछि एज निकाल्ने कुरा छ। यो एज निकाल्नको लागि हामीले के प्रयोग गर्नुपर्छ भन्ने कुरा गरेको थियौँ।
यो वर्षमा निकाल्नु पर्यो नि, वर्षमा यो मितिलाई आजको मितिसम्मको भिन्नता कति छ त, त्यो वर्षमा निकाल्यौँ भने वर्ष हाम्रो उमेर हुन्छ यो। अब भिन्नता निकाल्नको लागि हामीले के कुराको प्रयोग गर्नुपर्छ भन्ने कुरा गरेको थियौँ, डेट डिफरेन्स भन्ने कुरा प्रयोग गर्नुपर्छ भनेको थियो। कुनै पनि भ्यालु बिच, एउटा भ्यालु र दुईटा भ्यालु बिचको भिन्नता निकाल्नु पर्ने भयो भने हामीले डेट डिफ भन्ने फङ्सनको प्रयोग गर्नु पर्यो, जसमा कसरी गरिँदो रहेछ, इक्वल्स टु डेट डिफ भनेर प्रयोग गऱ्यौँ होइन। मेरो दुईटा बिच मिति बिचको भिन्नता निकाल्नु पर्ने छ, जसमा यो मिति, यो सानो मिति हुन्छ, अगाडि आउने मिति होइन, अगाडिको मिति जुन छ त्यो मिति यहाँनिर राखिन्छ। यो मितिलाई कुन मितिसँग तुलना गर्नुपर्ने छ त, आजको मितिसँग। यहाँनिर टुडे लेख्यो भने चाहिँ मैले जहिले एक्सेलको फाइल खोल्छु त्यहीले यसले अटोमेटिक यहाँनिर आजको मिति ल्याएर राखिदिन्छ क्या। मैले आज खोलेँ भने आजको मिति आउँछ, भोलि खोलेँ भने भोलि आउँछ, पर्सि खोलेँ भने पर्सि आउँछ, जसले गर्दाखेरि एज हाम्रो डाइनामिक भयो, मिति अनुसार कम्पेयर हुने भयो। यसको ठाउँमा तपाईँहरूले यहाँनिर डबल इन्भर्टेड कमा, यदि आफैले टाइप गर्ने हो भने चाहिँ डबल इन्भर्टेड कमा प्रयोग गर्नुपर्छ होइन। यहाँनिर डबल इन्भर्टेड कमा प्रयोग गरेर मैले 2025 02 02 भनेर यसरी लेखिदिन सक्छु डेट पनि। तर यो चाहिँ फिक्स भयो, मैले जहिले फाइल बनाएको छ त्यहिले अथवा यो मिति जहिले राखेको छ त्यहिले एउटा डेट चाहिँ मलाई डाइनामिक बनाउनु पर्ने छ भने टुडे भनेर भन्नु पर्यो होइन, आजको मिति आउँछ। तर मलाई फिक्स राख्नुपर्ने छ भने चाहिँ यसरी मैले फिक्स डेट यहाँनिर टाइप गरिदिन्छु। अनि यसको बिचको भिन्नता केमा चाहिएको छ, वर्षमा चाहिएको छ, त्यही भएर मैले डबल इन्भर्टेड कमाभित्र वाइ, मैले तपाईँलाई हिजो क्लासमा पनि भनेको थिएँ, डबल इन्भर्टेडभित्र वाइले के काम गर्छ, वर्षमा भिन्नता निकाल्छ। यति गरेर मैले इन्टर गरेँ भने यो के भयो, 59 वर्ष भनेर आयो। यही कुराको ठाउँमा मैले यहाँनिर टुडे प्रयोग गरेको थिएँ भने पनि त्यति नै आउँथ्यो, तर यो चाहिँ डाइनामिक हुन्थ्यो। टुडेमा केही पनि प्रोभाइड गरिँदैन, यसले अटोमेटिक आजको मिति निकालिदिन्छ। यति गरेर इन्टर गरेँ भने यो भयो, सो यहाँ तलसम्म ड्र्याग गरिदिन्छु, मेरो एज यसले निकालिदियो। अब बोनसको कुरा गरेको थियो, बोनस फेस्टिभल बोनस निकाल्ने भनेको थियो, फेस्टिभल बोनस आइहाल्यो। के गरी निकाल्ने, यसको 75% निकाल्नु पर्नेछ, मैले निकालेँ यतिकै 75%। अब टोटल स्यालेरी निकाल्नु पर्ने थियो, यसलाई समस्या भएन, मैले यस यो प्लस यो गरिदिन्छु अनि इन्टर गरिदिन्छु। अब यहाँ सम गर्दाखेरि के हुन्छ हेर्नु है त, मैले सम गरेँ भने मेरो यति तिनवटा सेललाई जोड्छ क्या यसले, न्युमेरिकल भ्यालु यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ। मैले एजलाई त सम गर्ने होइन स्यालेरीमा, त्यस्तो केसमा चाहिँ हामीले हेर्नु पर्यो, विचार गर्नु पर्यो कि मेरो सेलेक्टेड रेन्ज सम गर्नको लागि चाहिँ सेलेक्सन गरिएको सेलको रेन्जहरू म्याच गर्छ कि गर्दैन, मलाई आवश्यक डेटाहरू भन्दा बढी छ कि के छ भनेर हेर्ने, अनि त्यसपछि मिलेको छैन भने आफैले यसरी मिलाउनु पर्यो। ठिक छ, त्यति गर्नुभयो भने हुन्छ है। ल, यो टोटल स्यालेरी आयो। अब ट्याक्स निकाल्नको लागि यहाँनिर भनेको छ, ट्याक्स निकाल्नको लागि हामीले टोटल स्यालेरी 75,000 भन्दा बढी छ भने 10% हुन्छ, 50,000 भन्दा बढी छ भने 5% हुन्छ, होइन भने 1% हुन्छ भन्ने कुरा गरेको थियौँ। त्यही यो हेर्दाखेरि कति छ, 75,000 भन्दा बढी छ भने इक्वल्स टु यो गरेर यहाँनिर कति छ 10% यसरी राख्नुहुन्छ तपाईँहरूले होइन अहिले। अनि त्यसपछि यो अर्को के छ, 50,000 भन्दा बढी छ, यो पनि के भयो इक्वल्स टु 75,000 भन्दा बढी छ, यसको पनि कति पर्सेन्ट आउँछ 10% हो। यो पनि 75,000 भन्दा बढी छ छैन, तर 50,000 भन्दा बढी छ इक्वल्स टु यसको कति आउने भयो 5%, अनि यो छैन भनेपछि इक्वल्स टु यसको 1%, यही कुरा यहाँसम्म आउँछ। तर यसरी राख्नुभयो भने सबै भद्रगोल भयो, बिग्रियो। क्वेसनले दिएको अनुसार हाम्रो ट्याक्स क्यालकुलेसनको प्रोसेस मिलेन। अब यसलाई कसरी गर्ने भन्दा अघिको जस्तै तरिकाले इफ कन्डिसन प्रयोग गर्ने हो, डिस्काउन्टको जसरी निकाल्यो त्यसरी नै। यो अब यसमा ग्रेटर देन साइन प्रयोग गर्ने कि लेस देन साइन प्रयोग गर्ने भनेको छ, त्यसमा क्वेसनमा पढेर थाहा पाउनु पर्यो के गर्ने भनेर। इक्वल्स टु हाल्ने कि नहाल्ने भन्ने कुराहरू पनि क्वेसनमा हेर्नु पर्यो। यदि 75,000 र 75,000 भन्दा बढी भनेको छ भने त्यस्तो बेलामा हामीले ग्रेटर देन इक्वल्स टु प्रयोग गर्नुपर्छ। अहिले यहाँनिर 75,000 भन्दा बढी मात्र भनेको छ, त्यही भएर ग्रेटर देन 75 2 3 हजार यो आयो भने के हुन्छ, यसको कति पर्सेन्ट क्यालकुलेसन हुन्छ, ट्याक्स 10% हुन्छ। होइन भने के गर्नु पर्यो, फेरि अर्को चेक गर्नु पर्यो, इफ यो स्यालेरी ग्रेटर देन 50,000 यो छ कि छैन हेर्ने। यदि यो छ भने यो टोटल स्यालेरीको 5% क्यालकुलेसन हुन्छ ट्याक्स, होइन भने टोटल स्यालेरीको कति पर्सेन्ट हुन्छ, 1% मात्र हुन्छ। पर्सेन्टेज चाहिँ सिफ्ट 5 गर्नुभयो भने आउँछ है। यति गरेर इन्टर प्रेस गर्नुभयो भने हाम्रो क्यालकुलेसनमा अघि जसरी क्यालकुलेसन गरियो, हेर्नु यहाँ हेर्नु, यो मेरो एक्सेलले एउटा नोटिफिकेसन दिँदैछ, के भन्दैछ भने मेरो टाइपो इरर भयो, टाइप गरेको कुरा मिलेन यसले भन्दैछ। मैले एउटा ब्राकेट क्लोज गरेको थिइनँ, त्यही भएर इरर आयो। यसरी तपाईँहरूले एक्सेलमा पछाडिको ब्राकेट क्लोज गर्नु भएन अथवा सिम्पल मिस्टेक छ त्यो चाहिँ अटोमेटिक यसले एक्सेलले चाहिँ मोडिफाई गर्दाखेरि हुन्छ भने यसले यहाँनिर सोध्छ क्या, करेक्सन गर्ने हो भनेर सोध्छ। मैले एस गरिदिएँ भने यहाँनिर पछाडिको ब्राकेट क्लोज यसले एक्स्ट्रा थपिदियो, अनि यति थपेर यहाँनिर निकालिदियो डेटा है।
यसैलाई मैले यहाँसम्म ड्र्याग गरिदिएँ भने सेम अघिको जस्तै आउने भयो भ्यालुहरू, जसमा चाहिँ मेरो अब चाहिँ करेक्ट भयो। फङ्सन लगाएर यो कन्डिसन चेक गरेर निकालेको भ्यालु चाहिँ करेक्ट प्रोसेसबाट निकालेको भ्यालु भयो। अब नेट स्यालेरी त आइहाल्छ, इक्वल्स टु प्रयोग गर्नुभयो, यसमा यो घटाइदिनु भयो भने आइहाल्यो नेट स्यालेरी। टोटल स्यालेरीमा ट्याक्स पेएबल एमाउन्ट घटाइदिने, जसले चाहिँ नेट स्यालेरी सो गरिदिन्छ। यो पनि भयो। अब टोटल निकाल्नु पर्ने छ, यहाँदेखि यहाँसम्मको टोटल, यसको टोटल यहाँ, यसको टोटल यहाँ, यसको टोटल यहाँ, यसको टोटल यहाँ, अनि यसको टोटल यहाँ। मैले यहाँदेखि यहाँसम्म सेलेक्सन गरेर अटोसममा क्लिक गरेँ भने आफ्नो टोटल निस्किन्छ है। यसमा यसले के गर्दैछ, सम यतिदेखि यतिसम्म गर्दैछ, यसले सम यतिदेखि यतिसम्म, यसले सम यतिदेखि यतिसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म। खालि यसरी सेलेक्सन गरेर मैले के गरिदिएँ, अटो सम भन्नेमा क्लिक गरिदिएँ। अर्को तरिका यहाँदेखि यहाँसम्म सेलेक्सन गरेर अटो सम गर्न सक्नुहुन्छ। यहाँ सम निस्क्यो अनि यसैलाई ड्र्याग गरेर यतापट्टि ल्याउन सक्नुहुन्छ। यो आफ्नो आफ्नो तरिका जसरी गरे पनि भयो, आउने भनेको एउटै हो। खालि हामीले विचार गर्नुपर्ने कुरा के मात्र हो, मैले सेलेक्सन गरेको रेन्ज, सम गर्नको लागि सेलेक्सन गरेको रेन्ज म्याच गरेको छ कि छैन भन्ने कुरा मात्र विचार गर्नु पर्यो। अब त्यसपछि डबल जिरो पोइन्ट पछाडि दुईटा जिरो राख्ने भन्ने कुरा गरेको छ। यतिलाई सेलेक्सन गर्छु अनि यो नम्बर फर्मेटिङको अप्सनमा यो इन्क्रिज डेसिमल र डिक्रिज डेसिमल भनेछ। मैले डेसिमल पछाडिको भ्यालुलाई इन्क्रिज गर्नु पर्यो, यसरी डबल जिरो आउनु पर्नेछ, त्यही भएर दुईटा जिरो पोइन्ट पछाडि दुईटा जिरो यसरी राखिदिएँ है। कहिलेकाहीँ यो चाहिँ यस्तो हुनसक्छ, ह्यास भनेर आउन सक्छ। यस्तो ह्यास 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 भनेर आयो भनेदेखि चाहिँ के बुझ्नु पर्यो, मेरो कोलममा भ्यालु अटेको छैन भनेर बुझ्नु पर्यो। त्यसको लागि तपाईँहरूले कोलमको साइजलाई बढाउनु पर्ने हुन्छ। यो एच र आईको बिचमा यो जुन कोलम छ नि, यो एच भन्ने कोलम, यो एच भन्ने कोलमलाई बढाउनु पर्ने भयो भने यो एच र आईको बिचमा यहाँनिर माउस राख्ने बित्तिकै माउसको साइन चेन्ज भएर यस्तो आयो। यसलाई कि त डबल क्लिक गर्न सक्नुहुन्छ कि त यसरी ड्र्याग गरेर यतापट्टि तान्न सक्नुहुन्छ। दुईटा तरिका जसरी गरे पनि हुन्छ। यसरी डबल क्लिक गर्नुभयो भने चाहिँ अटो एडजस्ट गरिदिन्छ यसले। अब रो सिम्बल राख्ने भनेको छ। रो सिम्बल हामीले टेम्परेचर जसरी बनायौँ त्यही अनुसार टेम्परेचर बनाए अनुसार सिम्बल पनि राख्न सकिन्छ। जस्तो कि यसको अगाडिपट्टि मलाई रू राख्नुपर्ने छ भने यो नम्बर फर्म्याट हो, र नम्बर फर्मेटमा सिधै डलरको साइन प्रयोग गर्नुभयो भने यसरी डलरको साइन अगाडि आयो। डलर भन्यो भने त सिधै डलर राखिदिए, यहाँबाट साइन राखिदिए भयो। यहाँनिर रू भन्ने चाहिँ छैन होइन, तर मोर एकाउन्टिङ फर्म्याट्स भन्नेमा जानुभयो भने यहाँनिर रू भन्ने भेटिन्छ क्या। यसमा आउनुभयो भने अलिकति तल आउनुभयो भने यहाँनिर रू भन्ने पनि छ, नेपाली भन्ने छ। यो नेपालीमा रू यस्तै खालको यो हिन्दीसम्म आयो नि, त्यस्तैमा यहाँनिर नेपाली भनेर तपाईँहरूले छान्न सक्नुहुन्छ। यो नेपाली इन्डिया भनेको छ, यो होइन, फेरि यहाँ रू लेखेकै हुन्छ। त्यो रू लेखेकोलाई तपाईँहरूले सेलेक्सन गरेर राख्न सक्नुहुन्छ। यहाँ रू नेपाली भनेको छ, यसमा क्लिक गर्नुभयो र ओके गर्नुभयो भने यसरी अगाडिपट्टि रू आउँछ। जस्तो मैले यहाँनिर रू राख्नुपर्ने छ भने कस्टममा गएर होम ट्याबको यो एकाउन्टिङ फर्मेटमा अनि यो कस्टम भन्ने छ तलपट्टि, यसमा गएर तपाईँहरूले यहीँनिर यो जति पनि छ यसलाई नगर्ने कि यो चाहिँ धेरै गाह्रो हुन्छ होइन गर्दाखेरि, यो एट the rate साइनहरू आउँछ। यसमा गएर रू राखेर अनि त्यसपछि ह्यास राख्नुभयो भने हुन्छ। यति गर्नु। अनि पोइन्ट पछाडि नम्बर राख्नुपर्ने छ भने यसरी पनि राख्नुभयो भने हुन्छ है। पोइन्ट पछाडि जिरो राख्नुपर्ने छ भने जिरो भनेर यसरी गरिदिन पनि सक्नुहुन्छ, अथवा आफैले यसले मिलाइहाल्छ ह्यास राख्दाखेरि त। यति गरेर ओके गर्नुभयो भने रू अगाडिपट्टि आउँछ होइन यसरी। अनि त्यसपछि यो पोइन्ट पछाडिको डेसिमल भ्यालु त आफैले यसरी चेन्ज गर्न पाउने भयो। यो चाहिँ यही कुरा मलाई फर्मेटिङ यसमा गर्नुपर्ने छ, जुन पछाडिपट्टि पोइन्ट छ भने यही कुरा मैले फर्मेटिङ यतापट्टि मिलाएँ भने पनि त्यही सेम त्यही कुरा हुन्छ। यसमा गएँ, कस्टम फर्मेटिङमा गएँ, अब यो के के आयो आयो थाहा छैन मलाई। यसमा मैले युनिकोडबाट रू टाइप गरेँ होइन, रू टाइप गरेँ। अनि त्यसपछि अब भ्यालु आउनु पर्ने छ भने ह्यास राख्ने हो कि यहाँनिर। ह्यासको मतलब चाहिँ के हो, पछाडिपट्टि जति पनि भ्यालु आउँछ सबै आउने भन्न खोजेको। यति गरेर मैले ओके गरिदिएँ भने पछाडिपट्टि आयो डेसिमल भ्यालु यसरी मैले निकाल्न सकेँ कि। यसरी गर्न सकिन्छ है। रू यदि तपाईँहरूलाई यहाँनिर आएन भने कस्टम फर्मेटमा गएर पनि रू आफैले टाइप गरेर राख्न सक्नुहुन्छ। Set the print area between symbol number to email address. यहाँ ईमेल एड्रेस त रहेन रहेछ होइन, तर यहाँनिर के बुझ्न सक्ने भयो भने यहाँदेखि ईमेल एड्रेससम्म भनेको चाहिँ अब यहाँनिर एउटा म ईमेल थपिदिन्छु होइन, यतिसम्म थपिदिन्छु। अब यसमा चाहिँ हामीले ईमेल चाहिँ राख्ने भन्न खोजेको छ है। इमेलसम्मको एरिया प्रिन्ट गर्नु पर्यो। अहिले यहाँनिर मैले कन्ट्रोल पी थिचेर आएँ भने मेरो के छ सबै देखाइरहेको छ नि यो भए जति सबै। तर मलाई प्रिन्ट गर्दाखेरि यो भए जति सबै देखाउनु पर्ने होइन, मलाई चाहिँ के मात्र देखाउनु पर्ने छ प्रिन्ट एरियामा प्रिन्ट गर्दाखेरि के गर्नुपर्ने छ, सिम्बल नम्बरदेखि इमेलसम्मको मात्र डेटा मैले प्रिन्ट गर्न पाउनुपर्ने छ भने त्यस्तो केसमा मैले प्रिन्ट एरिया सेट गर्न सक्छु कि। जति एरियालाई मैले प्रिन्ट गर्नुपर्ने छ त्यतिलाई सेलेक्सन गरेर यहाँनिर पेज लेआउट भन्ने ट्याब छ एउटा, यो पेज लेआउट भन्ने ट्याबमा गएर चाहिँ मैले प्रिन्ट एरियालाई सेट गरिदिन सक्छु। यसमा गएँ, यो प्रिन्ट एरिया हेर्नु, मार्जिन भनेको पनि सेम त्यही हो जसरी हामीले वर्डमा गऱ्यौँ, ओरिएन्टेसन भनेको पनि सेम त्यही हो जसरी वर्डमा गऱ्यौँ, साइज पनि सेम। यो प्रिन्ट एरिया भन्ने चाहिँ छैन होइन, वर्डमा प्रिन्ट एरिया भन्ने चाहिँ थिएन, तर यहाँनिर प्रिन्ट एरिया भन्ने सेक्सनमा आइसकेपछि हामीले सेलेक्सन अलरेडी गरिसकेको छ, त्यही भएर मैले सेलेक्टेड रेन्जलाई प्रिन्ट एरिया सेट गरिदिन्छु। यति गर्नुभयो र कन्ट्रोल पी गर्नुभयो भने अब के आयो, डेटा त्यति मात्र प्रिन्ट भयो जतिलाई चाहिँ हामीले प्रिन्ट एरियामा सेट गरेको छ। यसलाई हामी प्रिन्ट एरिया सेट गरेको भनेर भन्छौँ है। यसलाई हटाउनु पर्ने भयो भने चाहिँ यहीँनिर गएर सेलेक्सन गरिरहनु पर्दैन, यहाँनिर जाने पेज लेआउटको प्रिन्ट एरियामा अनि यसलाई क्लियर प्रिन्ट एरिया गरियो भने अब अघिसम्म जति प्रिन्ट एरिया सेट गरेको थियो त्यति कुरा फेरि हटेर अब जति देखिन्छ त्यो देखिएको जति सबै प्रिन्ट हुन्छ। ल, फिल अन्ली भन्छ यो। फिल अन्ली भनेको चाहिँ कुनै पनि सेलहरू हामीसँग प्रोटेक्सन गर्दाखेरि एक्सेलमा प्रोटेक्ट सेल भनेर भन्छ, त्यो प्रोटेक्ट सेल भन्ने कुराहरू हामीले अप्लाई गर्न सक्छौँ। प्रोटेक्ट सिट भनेर भन्छ मेनली चाहिँ है। प्रोटेक्ट सिट भनेको चाहिँ यो सिटमा भएको डेटाहरूलाई चेन्ज गर्न नदिने, तर कस्तो खालको डेटाहरूलाई चेन्ज गर्न दिने, जसलाई चाहिँ इनेबल गरेको हुन्छ त्यस्ता कुराहरूलाई मात्र चाहिँ हामीले दिने भन्न खोजेको। अब यहाँ त मेरो यहाँ धेरै म्याक्सिमम मिनिमम यता त्यता आएको छ होइन, तर मैले अहिले गर्नुपर्ने भनेको चाहिँ यहाँदेखि यहाँसम्मको सेलहरू जति चाहिँ यिनीहरूलाई चाहिँ फिलअप गर्न दिनु पर्यो भनेदेखि मैले यस्तो केसमा के गर्छु, यहाँदेखि यहाँसम्म सेलेक्सन गर्छु यतिसम्म, अनि त्यसपछि यो फर्म्याट भन्नेमा छ होइन, यो हेर्नु त फर्म्याट भन्ने छ नि यहाँनिर, फर्म्याटमा यो लक सेल गरेको छ क्या, यो लक सेललाई हामीले के गर्नु पर्यो, हटाउनु पर्यो। यहाँ ब्राकेट लागेको छ नि, यो ब्राकेटलाई एकचोटि क्लिक गर्यो भने हट्छ। यो चाहिँ फिलेबल भयो। अब यो यदि मैले यहाँबाट फर्मेटमा गएर यसको लकको सेलको चेक बक्स यो सेलेक्सनलाई हटाएको थिइनँ भने जब म यसलाई प्रोटेक्सन गर्थेँ नि, हेर्नु है त, यहाँनिर गएर मैले प्रोटेक्सन गरेँ, प्रोटेक्सन गर्दाखेरि पासवर्ड राख्नु भनेको छ, मैले पासवर्ड राखिदिएँ अनि त्यसपछि ओके गरेँ, मेरो पासवर्ड प्रोटेक्सन भयो। अब मैले यहाँनिर गर्न खोजेँ, केही टाइप गर्न खोजेँ भने टाइप गर्न दिँदैन। हो, यस्तो केसमा चाहिँ मैले यहाँबाट प्रोटेक्सनलाई हटाउनको लागि, प्रोटेक्सनबाट बच्नको लागि के गर्न सक्छु, यतिलाई सेलेक्सन गरेर यो अब म अनप्रोटेक्ट गरिदिन्छु एकचोटि, अनि यतिलाई गरेर मैले यहाँनिर गएर लक जुन छ यो लकलाई हटाइदिएँ, यो लकलाई हटाइदिएँ फर्मेटमा आएर, अनि त्यसपछि यो सिटलाई प्रोटेक्ट गरेँ। प्रोटेक्सन भनेको यो तिन ठाउँबाट गर्न सकिन्छ। एउटा यहाँ फर्मेटमा आएर यो प्रोटेक्ट सिट भन्ने अप्सनको प्रयोग गरेर गर्न सकियो, अर्को रिभ्यूमा छ यो प्रोटेक्ट सिट भन्ने अप्सन, यसको प्रयोग गर्न सकियो, अर्को यो सिटमा राइट क्लिक गर्नुभयो भने यहाँनिर प्रोटेक्ट सिट भनेर आउँछ, यसको प्रयोग गर्न सकियो। यो तिनवटा मध्ये जुनसुकै प्रयोग गर्नुभयो भने पनि हुने काम एउटै हो। यसमा मैले क्लिक गर्ने बित्तिकै यसले के सोध्दैछ, सिटलाई प्रोटेक्सन गर्ने हो भनेर सोध्दैछ, जसमा युजरलाई के के गर्न दिने के के गर्न नदिने भन्ने कुराहरू यहाँनिर दियो। जे गर्न दिनुपर्ने हो त्यसमा चेक बक्समा चेक लगाइदिने, जस्तो फर्मेट सेललाई फर्मेटिङ गर्न दिने, कोलमलाई फर्मेटिङ गर्न दिने, रोलाई फर्मेटिङ गर्न दिने, कोलम एड गर्न दिने, कोलम इन्सर्ट गर्न दिने, जे जे दिनुपर्ने हो त्यति कुराहरूलाई हामी चेक लगाइदिन्छौँ। यहाँनिर मेरो चेक लगाइसकेपछि मैले गर्न दिने कामहरू मेरो सबै कम्प्लिट भयो भने म पासवर्ड प्रोटेक्सन गर्न सक्छु। पासवर्ड प्रोटेक्सन क्वेसनमा सोधेको छ भने मात्र, protect your sheet using this password भनेको छ भने मात्र हामीले पासवर्ड युज गर्छौँ। यदि भनेको छैन भने यहाँनिर पासवर्ड प्रयोग गरिँदैन है। क्वेसनमा वर्डलाई प्रोटेक्ट गर्न जस्तै सोधेको हुनसक्छ पासवर्ड राख्नु नराख्नु भनेर, यदि भनेको छ भने राख्छौँ, भनेको छैन भने राख्दैनौँ। यति गरेर मैले पासवर्ड नराखिकन ओके गरेँ भने मेरो डेटा त प्रोटेक्ट भयो होइन, तर मैले यहाँ मात्र टाइप गर्न पाउँछु। हेर्नु जहाँनिर मैले छोडेको छ नि, लकलाई हटाएको छ यतिसम्म, त्यहाँ मात्र। अब यतापट्टि गयो भने टाइप गर्न दिँदैन। कहाँसम्म टाइप गर्न पाइयो, जहाँ जहाँ सेलहरूमा मैले लकलाई हटाएको छु, यति सेलहरूमा मेरो लक हटेको छ यहाँनिरबाट, त्यसले गर्दाखेरि मैले यहाँनिर टाइप गर्न पाएँ। यदि त्यो लक हटेको थिएन भने टाइप गर्न पाउँदिनँ थिएँ। टाइप पनि के मात्र गर्न पाएँ हेर्नु, यहीँ टाइप पनि अरू केही गर्न पाएको छुइनँ, यहाँ अलाइनमेन्टहरू मिलाउने आदि इत्यादि कुराहरू गर्ने, चेन्ज गर्ने आदि इत्यादि केही पनि गर्न पाएको छैन, फर्मेटिङहरू केही पनि मिलाउन पाएको छैन, किन भन्दा मैले प्रोटेक्ट गर्दाखेरि त्यो कामहरू गर्न दिने भनेको छैन। यो कुराहरू तपाईँहरूले विचार गर्नु पऱ्यो। सोध्यो भने एक्स्ट्रा कुरा यो चाहिँ सोध्न सक्छ, लक र अनलक गर्नु सेलहरू भनेर र डेटा प्रोटेक्ट गर्नु भनेर। ल होइन, अब यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? Sum tax of male only, जति पनि मेलहरू छन् यिनीहरूको सम गर्नु पर्यो। म नाम चेन्ज गर्छु है, यो मेल भयो। ल, फिमेल दुईजना, मेल चारजना छन्। यो मेलको ट्याक्स सम गरेर देखाउनु पर्यो कति हुन्छ त, अनि यो स्ट्याटस देखाउनु पर्यो रिटायर्ड हो कि होइन भनेर। यहाँनिर एउटा म नयाँ थप्छु, अनि यहाँनिर स्ट्याटस भनेर निकाल्छु। यो स्ट्याटस चाहिँ रिटायर्ड, कस्तो खालको मान्छे रिटायर्ड हुन्छ, एज चाहिँ 58% भन्दा माथि छ भने त्यो रिटायर्ड हुन्छ। जस्तो भोटर नन भोटर भनेर निकाल्छौँ, त्यस्तै केसमा हामीले रिटायर्ड भनेर यहाँनिर निकाल्नु पऱ्यो। जसको एज यो एज 58 वर्षभन्दा माथि छ भने त्यो मान्छे यहाँ रिटायर्ड भनेर आउनु पऱ्यो। ल, अनि यो एउटा अर्को क्वेसन तपाईँहरूलाई, sorry, display the name of staff जसको एज चाहिँ सबैभन्दा धेरै छ। जस्तो कि मानौँ यो 1962 01 25, 63 वर्षको मान्छे जसको नाम चाहिँ सङ्गीता भनेर छ, उसको एज चाहिँ सबैभन्दा बढी रहेछ, नाम के हुनु पर्यो, सङ्गीता भनेर आउनु पर्यो। जसको एज हाई छ सबैभन्दा धेरै, त्यो निकाल्नु पर्यो। यो पनि तपाईँहरूलाई होमवर्क है त। यो एउटा गर्नु, यो सम निकाल्नु, अनि त्यसपछि यो निकाल्नु। मिनिमम एज त निकाल्न सकिहाल्नुहुन्छ, सबैभन्दा सानो उमेरको उमेर कति छ भनेर निकाल्नु पर्यो भने त्यो भइहाल्यो होइन। मिनिमम एमको ठाउँ लागि MIN प्रयोग गर्ने आइहाल्छ। काउन्ट टोटल स्टाफ भनेको छ, टोटल स्टाफको सङ्ख्या काउन्ट गर्नुपर्ने भयो भने हामी सिधै यहाँनिर के गर्छौँ, काउन्ट गर्छौँ। यो काउन्ट न्युमेरिकल भ्यालुमा मात्र युज गर्न पाइन्छ अरे भनेर भनेको थिएँ मैले, त्यही भएर अगाडिपट्टि न्युमेरिकल भ्यालु युज गर्नु पर्यो, नाममा प्रयोग गर्न पाइँदैन काउन्ट, न्युमेरिकल भ्यालुमा मात्र प्रयोग गर्न पाइन्छ। त्यही भएर हामी न्युमेरिकल भ्यालु यहाँदेखि यहाँसम्म भनेर यसरी सेलेक्सन गर्छौँ। अनि यसले टोटल एसएनै छ, त्यही भएर यहाँ 6 भनेर देखाइदिन्छ होइन। यो एसएन फरक थियो भने पनि हाम्रो यहाँनिर 6 भनेर आउँथ्यो, न्युमेरिकल भ्यालुहरू काउन्ट गरिदिने हो यो चाहिँ। अब त्यसपछि मिनिमम एज भन्नुको लागि हामीले MIN भन्ने फङ्सनको प्रयोग गर्छौँ, अनि यसमा चाहिँ एज रेन्जलाई सेलेक्सन गरिदिन्छौँ, यहाँदेखि यहाँसम्म भनेर सेलेक्सन गरिदिन्छौँ, त्यसले निकालिदिइहाल्छ। यहाँनिर ट्याक्स गर्नुपर्ने छ सम, तर कसको आधारमा, जेन्डरको आधारमा, जुन हामीले हिजो चेक गरेको थियौँ यहाँनिर यसको आधारमा गरेको थियौँ नि। जस्तो total salary of female staff भनेको थियो, अहिलेको केसमा ट्याक्स सम गर्नुपर्ने भयो, तर यो कस्तो केसमा गर्नुपर्ने भयो, जेन्डर चाहिँ फिमेल भएको केसमा गर्नुपर्ने थियो यसमा। यही कुरा हामीले यहाँ गर्नुपर्ने भयो भने चाहिँ सेम कुरा अप्लाई हुन्छ, तर ट्याक्सलाई सम गरिन्छ यो मेलको आधारमा। यति कुरा मात्र हुने भयो फरक। अनि यो if condition प्रयोग गर्ने हो, एज चाहिँ 58 भन्दा बढी छ भने के हुनु पर्यो, यहाँनिर आउनु पर्यो, स्ट्याटस आउनु पर्यो। ल, यति कुरा प्र्याक्टिस गर्नु, योभन्दा बढी तपाईँहरूले एक्सेलमा गरिरहनु पर्ने आवश्यकता हुँदैन। अनि एउटा यो स्टुडेन्टको मार्क लेजर भन्ने पनि छ, यसलाई पनि हेर्नु, यति प्र्याक्टिस गर्नुभयो भने हुन्छ है त। यसमा के के भनेको छ भने टोटल निकाल्ने भनेको छ, टोटल भनेको यहाँदेखि यहाँसम्म सम गरेर निकाल्ने भइहाल्यो। पर्सेन्टेज कति आयो भन्ने कुराहरू निकाल्नु पर्यो, क्यालकुलेट द पर्सेन्टेज भनेको छ, यो टोटल एमाउन्ट, यो टोटल मार्क्स चाहिँ यहाँबाट क्यालकुलेसन गर्नु पर्यो। यसको लागि फुल मार्क्स 50 हो र पास मार्क्स चाहिँ 16 हो है। If student pass in all subject then result will be passed, otherwise result will be failed. यदि स्टुडेन्टहरू यो भए जति सबै सब्जेक्टमा राम भन्ने व्यक्ति इङ्ग्लिस, म्याथ, नेपाली, सोसियल यी चारवटै वटामा पास हुन्छ भने मात्र रिजल्ट पास हुन्छ, होइन भने रिजल्ट के हुनु पर्यो, फेल हुनु पर्यो यहाँनिर, ठिक छ। रिजल्ट त्यो अनुसार निकाल्नु पर्यो। अनि ऱ्याङ्किङ गर्नु पर्यो। ऱ्याङ्किङ चाहिँ पर्सेन्टेजको आधारमा गर्दा पनि हुन्छ अथवा टोटलको आधारमा ऱ्याङ्किङ गर्दा पनि हुन्छ। यो कुराहरू ल यो एउटा हेर्छौँ हामी होइन, अनि बाँकी तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है त एक्सेलमा। टोटल निकाल्नलाई समस्या भएन, सिधै अटो सम गरिदिने बित्तिकै आइहाल्यो। अनि मैले यसलाई शून्य तलसम्म ड्र्याग गरिदिएँ भने क्यालकुलेसन भइहाल्छ। पर्सेन्टेज निकाल्नको लागि हामीले इक्वल्स टु साइन प्रयोग गर्छौँ। यो जुन छ टोटल, यो टोटल चाहिँ के को पर्सेन्टेज, कतिको पर्सेन्टेज हो त भन्नु त पाँचवटाको हो नि। यसलाई चारवटा, पाँचवटा होइन है, एउटा सब्जेक्ट, दुईवटा सब्जेक्ट, तिनवटा सब्जेक्ट, चारवटा सब्जेक्ट, यति भयो। डिभाइड बाई 4 गर्दाखेरि कति पर्सेन्ट आयो, 34% आयो होइन यसको यो। अनि यसलाई चाहिँ इन्टु 100 गर्नु पऱ्यो फेरि, सरी 4 होइन है, कहाँ 4 भनेको मैले, 4 होइन, यो 4 भनेको 1 2 3 4वटा छ नि, यो चारवटाको फुल मार्क्स कति हो, यसको 50 50 50 50 200 हो full marks, total full marks चाहिँ 200 हो। अनि यो चाहिँ 200 मध्ये कति पर्सेन्ट हो भन्नु पऱ्यो भने हामीले यसरी डिभाइड बाई 200 गर्छौँ, मतलब यो चाहिँ 0.68 भनेर आयो नि, यहाँबाट के बुझिन्छ, 68% भनेर बुझिन्छ। अब यो पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने भयो भने हामीसँग दुईवटा अप्सन एभाइलेबल छ, कि त यसलाई मल्टिप्लाई बाई 100 गर्नु पर्यो होइन, जसले हामीलाई पर्सेन्टेजमा कन्भर्ट गरेर दिन्छ। यदि मल्टिप्लाई बाई 100 नगर्ने, मैले पछाडिपट्टि मल्टिप्लाई बाई 100 नगर्ने हो भने त्यसमा यो पर्सेन्टेजको साइन प्रयोग गर्नु पर्यो।
यो जुन पर्सेन्टेज छ नि, यो पर्सेन्टेजको साइन प्रयोग गर्नु पर्यो, जसले हामीलाई यसरी पर्सेन्टेज भनेर दिन्छ। अनि पर्सेन्टेज पछाडि भ्यालु निकाल्ने हो भने यसरी निकाल्न सक्ने भयो, इन्क्रिज डेसिमल र डिक्रिज डेसिमल भनेर। यदि पर्सेन्टेज प्रयोग नगर्ने हो भनेदेखि चाहिँ मल्टिप्लाई बाई 100 गर्छौँ हामी। पर्सेन्टेज भन्ने साइन प्रयोग गर्ने हो भनेदेखि चाहिँ के गर्छौँ, यहाँनिर गएर यो पर्सेन्टेज भन्ने अप्सनमा क्लिक गरिदिन्छौँ। यतिमध्ये दुईवटा अप्सन जे गर्नुभयो भने पनि भयो। अब रिजल्ट निकाल्नु पर्ने छ पास र फेल भनेर। पास र फेलको आधारमा के कसरी पास हुन्छ अरे विद्यार्थी? भएपछि सबै सब्जेक्टमा पास छ भने पास हुन्छ, होइन भने फेल हुन्छ। अब पास मार्क्स कति छ? 16 छ यहाँनिर, पास मार्क्स 16 छ। मतलब यहाँनिर मैले के गर्नु पर्यो, पास हो कि फेल हो भनेर निकाल्नु परेछ नि, कन्डिसन हेर्नु पर्यो, पास हो कि फेल हो। पास कतिखेर हुन्छ? सबै सब्जेक्टमा पास भयो भने। सबै सब्जेक्टमा पास भयो भने भन्नुको मतलब एन्ड प्रयोग गर्नु पर्यो क्या। एन्ड कस्तो खालको हुनु पर्यो? यो ग्रेटर देन इक्वल्स टु 16 हुनु पर्यो र यो सेल पनि के हुनु पर्यो, ग्रेटर देन इक्वल्स टु 16 हुनु पर्यो र सरी र यो सेल पनि के हुनु पर्यो, ग्रेटर देन इक्वल्स टु 16 हुनु पर्यो र यो सेल पनि के हुनु पर्यो, ग्रेटर देन इक्वल्स टु 16 हुनु पर्यो। यदि यस्तो छ भने मात्र हाम्रो विद्यार्थी पास हुन्छ। भए यदि सबै सब्जेक्टमा भन्नको लागि हामीले एन्ड प्रयोग गऱ्यौँ क्या, यो पनि मिल्नु पर्यो र यो पनि मिल्नु पर्यो र यो पनि मिल्नु पर्यो र यो पनि मिल्नु पर्यो। यस्तो केसमा मात्र हाम्रो के हुन्छ, विद्यार्थी PASS pass हुन्छ, होइन भने के हुन्छ, फेल हुन्छ। यति गरेर मैले इन्टर गरेँ भने पास सबै भयो, यदि सबै विद्यार्थी पास छन् यहाँनिर। जसमा हामीले प्रयोग गरेको फङ्सन भनेको यो भयो, एन्ड भनेर प्रयोग गऱ्यौँ। यतिदेखि यतिसम्म चाहिँ एउटा लोजिक टेस्ट गर्दैछौँ है हामी। लोजिक टेस्ट कस्तो हुँदैछ, भए यदि सबै सब्जेक्ट पास हुनु पर्यो भनेर टेस्ट हुँदैछ। जसमा के गर्यौँ, यो भ्यालु, यो सेलमा भ्यालु चेक गर्दैछौँ 16 भनेर, ग्रेटर देन इक्वल्स टु हुनु पर्यो, कि त 16 बराबर हुनु पर्यो कि त 16 भन्दा माथि हुनु पर्यो। यो भ्यालु हेर्दैछौँ, यो पनि के हुनु पर्यो, 16 अथवा 16 भन्दा बढी हुनु पर्यो। यो पनि सेम त्यही 16 अथवा 16 भन्दा बढी, यो पनि यही सेम त्यही 16 अथवा 16 भन्दा बढी। यदि यो मिल्यो, यहाँदेखि यहाँसम्मको कुरा सबै मिल्यो भने हामी विद्यार्थीलाई पास भनिदिन्छौँ, होइन भने विद्यार्थीलाई फेल भनिदिन्छौँ। पास रिजल्ट निकाल्नका लागि प्रयोग गरिने फङ्सन यो हुँदो रहेछ। अब ऱ्याङ्क निकाल्नु पर्यो नि त यहाँनिर। ऱ्याङ्क भनेको को विद्यार्थी फर्स्ट भयो त, को सेकेन्ड भयो त भनेर हेर्नुपर्ने भयो भने यहाँ त त्यही अनुसार छ सबैको मार्क्स होइन, सानो ठुलो छ। अब मानौ यसलाई चाहिँ मैले यहाँबाट 48 बनाइदिएँ। यो 48 बनाउने बित्तिकै यो यहाँनिर सबैभन्दा बढी यो आयो, मतलब यो फर्स्ट हो होइन। ऱ्याङ्क यसको 1 हुनु पर्यो, यसको 2 हुनु पर्यो, यसको 3 हुनु पर्यो, यसको 4 हुनु पर्यो, यसको 5 हुनु पर्यो। त्यसरी ऱ्याङ्किङ आउनु पर्यो। यसरी ऱ्याङ्किङ आउँछ भने यो भ्यालु मैले चेन्ज गर्ने बित्तिकै यतापट्टिको सबै भ्यालुहरू चेन्ज भयो। अब कसैलाई मैले यहाँनिर यो विद्यार्थी छ, यसको चाहिँ 10 मात्र आएछ भने यो अटोमेटिक फेल हुन्छ क्या, किन भन्दा यो एउटा सब्जेक्टमा के भयो, विद्यार्थी फेल भयो। यो एउटा सब्जेक्टमा फेल हुने बित्तिकै हामीले प्रयोग गर्नुपर्ने कन्डिसन म्याच भएन, त्यही भएर यहाँनिर फेल भनेर आयो। ऱ्याङ्क निकाल्नुपर्ने भयो भने अब कसरी निकालिन्छ त ऱ्याङ्क, त्यो हेरौँ। यो गर्नुपर्ने भयो भने अब हामी फङ्सन प्रयोग गर्छौँ ऱ्याङ्क भनेर। ऱ्याङ्क चाहिँ के अनुसार गर्ने त भन्दा पर्सेन्टेजको आधारमा गर्दा पनि हुन्छ अथवा टोटलको आधारमा गर्दा पनि हुन्छ। क्वेसनमा यदि भनेको छ भने त्यसकै आधारमा गर्ने, होइन भने अब उसले दिएको हुन्छ यो नम्बर, यसको आधारमा ऱ्याङ्क गर्न सकियो अथवा यसको आधारमा ऱ्याङ्क गर्न सकियो, दुईटा मध्ये कुनै एउटा। अनि यसमा रेफरेन्सेस दिनु पर्यो। रेफरेन्सेस भनेको यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म मैले सेलेक्सन गरेको भ्यालु कतिमा पर्छ भन्न खोजेको। अब यो एसेन्डिङ अर्डरमा गर्ने ऱ्याङ्क कि डिसेन्डिङ अर्डरमा गर्ने भन्ने कुरा हुन्छ। एसेन्डिङ अर्डर भनेको चाहिँ सानोदेखि ठुलोलाई, सानो भ्यालु आयो भने 1, ठुलो अलि त्योभन्दा बढ्दै बढ्दै गयो भने 2 3 गर्दै जाने, अथवा सबैभन्दा ठुलो भ्यालुलाई 1 राख्नुपर्ने हो भने चाहिँ त्यसलाई डिसेन्डिङ अर्डर भनेर भन्छौँ क्या। त्यो अर्डरमा त्यो भन्छ है। अर्डरमा 0 भनेको डिसेन्डिङ अर्डर, 1 भनेको एसेन्डिङ अर्डर। यदि हामीलाई ठुलो भ्यालुलाई फर्स्ट ऱ्याङ्कमा राख्नुपर्ने छ भने केही नगर्ने, यत्तिकै ब्राकेट क्लोज गरेर इन्टर गरिदिने। यसले यो भ्यालु सेलेक्टेड रेन्जमा कति नम्बर कुन कुन पोजिसनमा पर्दो रहेछ, सेकेन्ड पोजिसनमा पर्दो रहेछ भनेर देखायो। अब यही फङ्सन म तलसम्म ड्र्याग गरिदिन्छु। हेर्नु अब यहाँ बिग्रियो सबै कुरा, 2 2 1 2 1 भनेर यसरी आयो, तर यो त होइन नि त। भ्यालु के हुन्छ, यो 2 हुन्छ, यो ठिक छ। यो के हुनु पर्थ्यो, 3 हुनु पर्थ्यो, यो 1 हुनु पर्थ्यो, यो ठिक छ। यो के हुनु पर्थ्यो, 2 होइन, यो 4 5 हुनु पर्थ्यो, यो 4 हुनु पर्थ्यो। यसरी मिलायौँ होइन। अहिलेसम्म हामीले हेर्दाखेरि के छ, यो ऱ्याङ्कको लागि युज गर्ने नम्बर, मतलब यो सेल जुन छ यो सेलले कति भ्यालु छ यो सेलमा त्यो भ्यालु लिन्छ।
यो भ्यालु भएको नम्बर कति मध्येबाट हेर्ने, यति मध्येबाट कुन पोजिसनमा पर्छ भनेर हेर्ने, यो रेन्ज हो। ठिक छ, यहाँसम्म त बुझ्नुभयो होइन। ऱ्याङ्क निकाल्दैछौँ, यो भ्यालुलाई हेर्दैछौँ, यो नम्बर यति मध्ये कुन पोजिसनमा पर्छ भनेर हेऱ्यौँ हामीले, यो भयो। यही कुरा तलपट्टि पनि ड्र्याग गरिदिएको छ नि त। अब यहाँनिर हेर्ने हो भने यो भ्यालु ठिक छ, यो भ्यालु आयो कति मध्येबाट भन्दाखेरि ल यहाँ त बिग्रेछ कुरो, यति मध्येबाट भन्दाखेरि हामीले त यहाँदेखि यहाँसम्म हेर्नु पर्थ्यो नि त यसरी होइन। यहाँदेखि यहाँसम्म यो भ्यालु कति पोजिसनमा पर्छ भनेर हेऱ्यो भने ल थर्ड पोजिसनमा पर्दो रहेछ, ल ठिक भयो, यो मिल्यो। अब यसलाई हेरौँ, यसलाई त झन् तल गएछ, यो झन् बिग्रियो। यो भ्यालु भनेको यो भ्यालु हेर्नुपर्ने छ, ठिक छ। यो कति मध्येबाट हेर्नुपर्ने छ भन्दा यति मध्येबाट हेर्नुपर्ने छ। अब वानमा आयो, अब मिल्यो। यसमा हेर्दाखेरि यो त झन् तल गएछ, झन् बिग्रियो होइन। यस्तो खालको समस्या आउन सक्छ ऱ्याङ्कमा। अहिलेसम्मको रिफरेन्सेस हेर्दाखेरि रिलेटिभ सेल रिफरेन्सको बारेमा हामीले फर्मुलाहरू लगाएर हेरेको थियो। जति पनि कामहरू भइरहेको थियो यो सबै कामहरू रिलेटिभ सेल रिफरेन्समा भइरहेको थियो, जसले गर्दाखेरि यो फङ्सनमा लगाइएको सेलहरू मैले एक स्टेप तल ड्र्याग गर्ने बित्तिकै ती सेलहरू पनि अटोमेटिक अपडेट भएर तल आउँथे। अब यसको साटो मैले के प्रयोग गर्नुपर्ने छ, एब्सोल्युट सेल रिफरेन्स, अर्थात् मैले यो फर्मुला लगाएको पोजिसनबाट सेलहरूलाई दायाँ बायाँ तलमाथि जतासुकै सारौँ, मेरो सेलहरू चाहिँ मुभ नहुने, सेलको पोजिसन मुभ नहुने गरी फर्मुला लगाउनु पर्ने छ भने त्यस्तो केसमा हामी एब्सोल्युट सेल रिफरेन्स भनेर प्रयोग गर्छौँ। जस्तो कि मेरो रेन्ज, यो रेङ्कमा मेरो डेटाको रेन्ज यहाँदेखि यहाँसम्म यहाँ पनि मुभ हुनु भएन, यो डेटा पनि चेक गर्दाखेरि मेरो के हुनु भयो, मेरो रेन्ज चाहिँ यहीँदेखि यहीँसम्म हो है भनेर भन्नु पर्यो। त्यसरी गर्नुपर्ने छ भने अब हामीले एक्चुअलमा लगाउनु पर्ने फर्मुला चाहिँ के हो, यो हो है। मैले चेक गर्नुपर्ने छ यो त मेरो प्रत्येक पोजिसनमा यो फर्मुला यहाँ आउँदाखेरि केमा चेक गर्नु पर्यो, यो भ्यालुसँग चेक गर्नु पर्यो, यहाँनिर आउँदाखेरि यो भ्यालु हुनु पर्यो, यहाँनिर आउँदाखेरि यो भ्यालु हुनु पर्यो, यहाँनिर आउँदाखेरि यो भ्यालु हुनु पर्यो। तर त्यसको डेटाको रेन्ज चाहिँ के हुन्छ त भन्दा यहाँदेखि यहाँसम्म हुन्छ। चाहे त्यो मैले यहाँदेखि यहाँसम्म चेक गर्दाखेरि मेरो रेन्ज चाहिँ के हुनु पर्यो, एउटै बस्नु पर्यो। यहाँनिर आउँदाखेरि पनि मेरो रेन्ज के हुन्छ, यहीँदेखि यहीँसम्म हुन्छ। हो, यस्तो केसमा चाहिँ मेरो यो डेटाको रेन्ज हुन्छ, यो सेलहरू फ्रिज हुनुपर्छ के, मुभ हुनु हुँदैन। अहिले मुभ हुन्छ, तर यो फ्रिज हुनुको मतलब चाहिँ यसलाई मैले के गर्नु पर्यो, F4 sign प्रयोग गर्नुपर्छ। हेर्नु F4 sign कसरी प्रयोग गर्नुपर्छ, यहाँदेखि यहाँसम्मलाई डलर साइनको प्रयोग गरेर यसरी फिक्स गर्नुपर्छ क्या। कोलम रो दुइटै फिक्स गर्ने, कोलमको नामको अगाडि पनि डलर साइन, रोको नम्बरको अगाडि पनि डलर साइन छ। यसरी जी र थ्रीको अगाडि डलर साइन छ। 10 आउँछ भने पनि 10को अगाडि पनि डलर साइन हुन्छ है। नम्बर हेर्नु पर्यो, कोलमको नाम र रोको नम्बर, यो दुइटैको अगाडिपट्टि यसरी हामी डलर साइन प्रयोग गर्यौँ भने यसले मेरो सेललाई फ्रिज गरिदिन्छ, यहाँदेखि यहाँसम्म भन्न खोजेको। यति गरेर मैले ब्राकेट क्लोज गरेर इन्टर गरेँ भने अब 2 आयो, यसलाई ड्र्याग गरेर तलसम्म तानिदिन्छु, ए अटोमेटिक मेरो ऱ्याङ्क के हुन्छ, अपडेट हुन्छ क्या। 1 2 3 4 5 यसरी आयो। अब मैले यसमै डबल क्लिक गर्ने भने पनि अघिसम्म के थियो, यो रेड कलर चाहिँ यहाँ तलसम्म पुगेको थियो सेलेक्सन भएर, अहिले चाहिँ के भएन, तलसम्म पुगेन, यसलाई फ्रिज गरेर त्यस्तो भएको। यसलाई भन्छौँ हामी एब्सोल्युट सेल रिफरेन्स। मतलब के रहेछ, मेरो फर्मुलाको रेन्जहरू तलमाथि मुभ गर्दाखेरि, एक ठाउँबाट फर्मुलालाई मुभ गरेर अर्को ठाउँमा लाँदाखेरि मेरो स्पेसिफिक सेलहरू चाहिँ मुभ नभइकन त्यही सेलहरू सेलेक्सनमा बस्नु छ भने त्यसलाई हामीले एब्सोल्युट सेल रिफरेन्सको रूपमा प्रयोग गर्छौँ, जसलाई एब्सोल्युट बनाउनको लागि डलर साइनको प्रयोग गरिँदो रहेछ, रोको नम्बर अगाडि र कोलमको नम्बर अगाडि यसरी डलर साइन प्रयोग गरिन्छ। यसलाई अझै सर्ट फर्ममा गर्ने हो भने चाहिँ कसरी सजिलो हुन्छ भनेदेखि नि हामी के गर्छौँ, कतै चेन्ज गर्दैनौँ, इक्वल्स टु RANK rank प्रयोग गर्छौँ। मेरो यो नम्बरलाई चेक गर्नुपर्ने छ यति मध्येबाट, तर यो रेन्ज के हुनु पर्यो, फिक्स हुनु पर्यो यतिकै। यताउता दायाँ बायाँ केही पनि चलाउनु भएको छैन, तपाईँहरूले किबोर्डबाट F4 की प्रेस गर्नुभयो भने यसले अटोमेटिक डलर साइन राखिदिन्छ क्या अगाडिपट्टि। यसरी यो रेन्जदेखि यो रेन्जसम्म भन्न खोजेको। यति गरेर मैले ब्राकेट क्लोज गरिदिएँ भने अघिकै जस्तो काम भयो। यो ऱ्याङ्क निकाल्नलाई चाहिँ के प्रयोग गरियो, यो फङ्सनको प्रयोग गरियो। यहाँ तलपट्टि राखिदिन्छु है म, यसरी प्रयोग गरियो ऱ्याङ्कको लागि चाहिँ। 32.7 डिग्री सेल्सियसको एभरेज आयो भन्ने कुरा गर्नुभयो। ल AVRAG average यहाँदेखि यहाँसम्म टाइप गरेर सेलेक्सन गरेर इन्टर गर्नुभयो भने एभरेज आउँछ 32.7 डिग्री सेल्सियस। तर यो show the unit of temperature भनेको छ नि, डिग्री सेल्सियसमा देखाउनु पर्यो यो टेम्परेचरको युनिट भने यसको डेटा टाइप भन्न खोजेको। जसरी अघि हामीले रु राख्यौँ त्यही डेटा टाइप प्रयोग गर्नु पर्यो। सेलेक्सन गर्छौँ, यहाँनिर गयौँ, अब यहाँ त डिग्रीको लागि स्पेसिफिकेसन छैन भने हामीले कस्टम डिफाइन गरिदिन्छौँ यहाँनिरबाट है।
यहाँ साइन्टिफिकमा छ भने साइन्टिफिक प्रयोग गर्ने, टेक्स्टमा छ भने टेक्स्टमा प्रयोग गर्ने, स्पेसलमा छ भने स्पेसलमा प्रयोग गर्ने, फ्र्याक्सनमा छ भने यो, पर्सेन्टेजमा छ भने यो, टाइमहरू छ भने यो भयो। तर हामीले डिग्री सेल्सियस निकाल्नुपर्ने छ भने यो छैन, तर अब निकाल्नुपर्ने भयो भने हामीले के गर्छौँ, यहाँनिर यो जुन टाइप छ यो टाइपमा चाहिँ ह्यास भनेको भए जति सबै नम्बर आउने भन्न खोजेको, अघि हामीले जसरी गरिदियौँ त्यसरी। अब यो पछाडि चाहिँ अल्ट 0176 गर्नुभयो भने डिग्रीको साइन आउँछ, जसलाई हामी डिग्री भनेर भन्छौँ। अनि क्यापिटल सी प्रयोग गर्नुभयो भने यसरी सी भनेर आउँछ कि। यति गरेर ओके गऱ्यौँ भने यो आयो। तर मेरो पोइन्ट पछाडिको भ्यालु त हरायो सबै, भने यसलाई म के गर्न सक्छु, इन्क्रिज डेसिमल गरिदिन सक्छु। यसले मलाई पोइन्ट पछाडिको भ्यालु पनि निकालिदिन्छ, डिग्री सेल्सियस भनेर यसरी आउँछ। डेटा टाइप भनेको यस्तो हुन्छ, हेर्नु यहाँनिरबाट मैले नम्बर लेखेँ 32.2। अब यो मेरो डिग्री सेल्सियसमा आउनुपर्ने भयो भने सुरुमा म रेन्जलाई सेलेक्सन गर्छु, अनि यहाँनिर गएर यो जुन एरो छ यो एरोमा गएर यहाँनिरबाट कस्तो खालको डेटा टाइप युज गर्ने हो, यहाँ स्पेसिफाई गरेको छैन, त्यही भएर मेरो लागि कस्टम भयो। अब यहाँ कस्टममा चाहिँ मैले के राख्नुपर्ने छ त भन्दा अगाडिपट्टि भ्यालु राख्नुपर्ने छ, त्यही भएर ह्यास। अनि पोइन्ट पछाडि राख्नुपर्ने हो भने पोइन्ट पछाडि जिरो पनि युज गर्न सक्नुहुन्छ है। पोइन्ट पछाडिको भ्यालु राख्दाखेरि चाहिँ मैले पोइन्ट अनि जिरो गरिदिएँ, यति गरेँ यसले मलाई पोइन्ट पछाडि भ्यालु पनि दिन्छ। अनि अब डिग्री लेख्नुपर्ने छ भने अल्ट 0 176 भनेर यसरी राखिदिएँ, अल्ट 0 176। अनि सेल्सियस राख्नुपर्ने पनि छ भने यसरी मैले सेल्सियस राखिदिएँ। यति गर्दाखेरि चाहिँ मेरो के भयो, यहाँनिर स्याम्पल हेर्नुहुन्छ भने त्यो भ्यालु कति आउँदो रहेछ, 32.2 छ त्यहाँ भनेर देखाइदियो यसले। यति गरेर ओके गऱ्यो भने मेरो यहाँनिर अटोमेटिक डिग्री सेल्सियस आउँछ। मैले यहाँ नम्बर हालेँ भने सेलेक्टेड रेन्जमा चाहिँ 32.1, 33.2 होइन, अनि यहाँनिर 34 यति मात्र राख्यो भने यसरी आउँछ है डिग्री सेल्सियस, यो अनुसारमा आउने भयो। अब यसको एभरेज निकाल्नु पर्ने भयो भने त्यही अनुसार एभरेज हामी निकालिहाल्छौँ। यहाँनिर गएर एभरेज भ्यालु यो, यहाँ डिग्री सेल्सियस भनेर आयो होइन। यसरी हामीले निकाल्नु पर्यो, किन भन्दा यो मेरो सेलेक्टेड रेन्जमा मैले डेटा टाइप युज गरेको थिएँ, त्यही भएर यहाँ। अब यतापट्टि गर्नु पर्यो भने फेरि आउँदैन, 32.2 गऱ्यो भने यो आएन। यसलाई पनि मैले के गर्नु पर्यो, त्यही सेलेक्टेड डेटा टाइप प्रयोग गर्नु पर्यो। यहाँनिर जसरी बनाएको छ त्यही अनुसारको डेटा टाइप चाहिँ मैले यसमा पनि प्रयोग गरिदिनु पर्यो। यति गर्नुभयो भने नर्मल्ली एक्सलमा हामी सबै कुराहरू गर्न सक्छौँ कम्प्लिट है। अब यहाँ अर्को एउटा दिन्छु है त म तपाईँहरूलाई, स्यालेरी इन्क्रिमेन्ट भनेर भनिदिएँ। यहाँनिर एसएन नेम अफ स्टाफ अनि यहाँनिर इयर यहाँ 2075, 2076, 2077, 2078, 2079, 2080, 2081। ल यति भयो। यहाँदेखि यहाँसम्म मर्ज गरिदिन्छु, यो दुईवटा डेटा मर्ज गरिदिन्छु, यो दुईवटा डेटा मर्ज गरिदिन्छु। अब SN 1 2 3 4 name of स्टाफमा ल यति भयो। अब यहाँनिर म एउटा नयाँ कोलम थप्छु है त, जसमा चाहिँ बिएसआई बेसिक स्यालेरी भयो, यसको 45,000, यसको 50,000, यसको 25,000, यसको 34,500, यति भयो है। अब यहाँनिर के भनेको छ भने ल यो कुरा यसलाई यो बेसिक स्यालेरी यहाँनिर राखे पनि भयो, अथवा यो कुरा हेर्नु ल, salary should be increase by 10% by its previous year salary. अघिल्लो वर्षको स्यालेरी अनुसार प्रत्येक वर्ष स्यालेरीहरू इन्क्रिज हुँदै हुँदै जानु पर्यो। जस्तै बेसिक स्यालेरी यो खाएको थियो भने 2075मा योबाट 10% इन्क्रिज हुनु पर्यो, 76मा योबाट 10% इन्क्रिज हुनु पर्यो, 77मा योबाट 10% इन्क्रिज हुनु पर्यो, 78मा यसको 10% इन्क्रिज हुनु पर्यो, त्यस्तै हुँदै हुँदै 81सम्म पुग्नु पर्यो। हेर्नु मैले यसमा यतिमा डेटा निकाल्नु पर्ने छ भने के गर्नु पर्यो, यो स्यालेरी जुन छ यो स्यालेरीमा के जोडिनुपर्छ, यसको 10% जोडिनुपर्छ। यसरी यति गरेँ हो किन भन्नु त, इक्वल्स टु गरेँ, यो स्यालेरी जति छ यो स्यालेरीमा के हुनु पर्यो, प्रिभियस इयरको स्यालेरीमा 10% इन्क्रिज हुने भनेको छ नि त। भनेपछि त यो स्यालेरी जति छ यसमा प्लस हुनुपर्छ, यो प्रिभियस इयरको स्यालेरी जति छ यो प्रिभियस इयरको स्यालेरीमा त्यही इयरको 10% इन्क्रिज हुनु पर्यो यसरी। अब यसलाई तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ, अथवा 10% इन्क्रिज हुनु भनेको त यसको मल्टिप्लाई बाई 110% गर्दा पनि भयो, यति गर्दा पनि हुन्छ। यो चाहिँ प्लस गर्नुभयो भने पनि हुन्छ, अथवा यसरी 110% गर्नुभयो भने पनि हुन्छ। दुईटा तरिका जसरी गर्नुभयो भने पनि हुन्छ, सबैमा त्यसरी नै इन्क्रिज भएर आउँछ। हेर्नु यो यसको 10% भनेको कति हो? 4500 हो। 45,000मा 4500को जोड्दाखेरि यति हुन्छ है, त्यसरी आउँछ क्या यो है। अनि यसमा यो जोड्दाखेरि यसको 10% यो बढेर आउँदाखेरि यति हुँदो रहेछ, अनि यसमा 10% बढेर आउँदाखेरि यति हुँदो रहेछ, यसको 10% बढेर आउँदाखेरि यति हुँदो रहेछ। सेम त्यही कुरा यसरी बढ्दै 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 जान्छ है। केही पनि गरेनौँ क्या हामीले, खालि प्रिभियस इयरको स्यालेरी जुन छ यो स्यालेरी, त्यसमा 110ले मल्टिप्लाई गऱ्यौँ। अर्को तरिका के गर्न सकिँदो रहेछ, यो अगाडिको स्यालेरीसँग यो स्यालेरीसँग यसको 10% एड गरिदिने, यति हो। कुरा एउटै हो सबै है, सबै कुरा एउटै हो। यहीँदेखि यहाँसम्म ड्र्याग गर्दै गर्दै गयो भने एउटै। यता गएँ म, यता गएँ, यसरी त्यही अनुसार बढाउँदै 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 जाने भयो। ल आज हामी यति गर्छौँ है। हस्, thank you everyone.